नागरिक उन्मुक्ति पार्टीको बारेमा जब जब प्रहार हुन्छ तब तब सबैभन्दा ठूलो चोट मलाई लाग्ने गर्छ। मैले जेलबाट नागरिक उन्मुक्ति पार्टीको जन्म दिएको हुँ। एक एक विधान, एक एक अक्षरका बारेमा जानकार छु र हजारौं पटक विधानको अक्षर अक्षर केस्रा केस्रा केलाएको छु। अहिले उत्पन्न परिस्थितिको बारेमा मात्रै होइन, हामीले गर्नुपर्ने थुप्रै काम छन् भनेर म जेलबाट छुटेदेखि नै गर्दै आएको हुँ। व्यक्तिगत रूपमा जहाँ जे सकिन्छ, देशमा, विदेशमा, गाउँमा, दूरदराजमा, विकट क्षेत्रमा गएर संगठन निर्माणमा खटेकै छु, खटेकै थिएँ, खटिरहनेछु। तर उपलब्धि के? आज बिरुवा रोप्छु, फेरि केही दिनपछि त्यसलाई काटेर ठुटे बनाइन्छ। रोप्दै आइराखेको छु, रोप्दै आइराखेको छु र रोप्दै जानेछु। योभन्दा अर्को मसँग विकल्प पनि छैन। अहिले बोलाइएको केन्द्रीय समितिको बैठक मैले भन्दा पनि मैले सुझाव दिएर बोलाइएको हो र जेलबाट निस्केदेखि सबै बैठक मैले नै बोलाएको हो। केन्द्रीय समितिका साथीहरूले छलफल गर्नुपर्छ, उचित निकास निस्किन्छ, तर ती सबै निकासको बाधक म होइन। तपाईहरूले नै भन्नुहुन्छ म साधारण सदस्य होइन, मलाई संरक्षकमा ल्याएर थन्काइएको छ। होइन भने भनौँ भने म संरक्षकै हुँ भने भूमिका विहीन जस्तै छु। तर एकहोरो प्रहार म माथि हुन्छ, यसलाई अनौठो मान्नु पनि पर्दैन। म नागरिक उन्मुक्ति पार्टीका साथीहरूलाई भन्छु, हाम्रो पार्टीभित्रको समस्या छ भने बैठकमा प्रस्तुत हुनुहोस्, बुदात्मक रूपमा छलफल गर्नुहोस्, बोलाइएको बैठक सुनेर जाने बानी नगर्नुहोस्। यदि केन्द्रीय सदस्य जस्तो गरिमामय पदमा बस्नु भएको छ भने सामाजिक सञ्जालमा छताछुल्ल नलेख्नुहोस्, नबोल्नुहोस्। यसले मेरो होइन, हाम्रो होइन, तपाईको ओज घटाउँछ। टिकापुर घटनाका कारण सारा श्री सम्पत्ति एउटा लगाइएको लुगा बाहेक केही पनि थिएन मसँग। म जलेपछि समाजका धरातलका मान्छेहरू चुकचुकाएनन् मात्रै, गहिरो दुःखमा परे। प्रवासबाटै चुनाव जिते म। चुनाव जितेर माननीय भएपछि प्रमाणपत्र पाउनका लागि संघर्ष गर्नु पर्यो, मैले अनसन बस्नु पर्यो। एउटा चुनाव जितेको नागरिकलाई निर्वाचन आयोगले प्रमाणपत्र दिएन। निर्वाचन आयोगले दर्ता गरेको मेरो निवेदन र निर्वाचन आयोगकै बाटो अपनाएर जितेको चुनाव अन्तत निर्वाचन आयोगले नै प्रमाणपत्र दिन नमानेको व्यक्ति मै। त्यो त एउटा आयोगको कुरा हो। अन्तत कानूनको सहारा लिन पुगे म। न्यायालयले पनि मेरो निवेदनलाई दरपिट गरिदियो कि तिमी प्रमाणपत्र पाउन लायक छैनौ। समय सन्दर्भ राजनीतिक रूपमा म अवस्थित दलको आवश्यकता महसुस गरेर पुनः मलाई जेलमै नागरिक उन्मुक्ति पार्टीको तर्फबाट होइन कि त्यस बेलामा म अवस्थित पार्टीबाट विजय भएको भनेर सिंहदरबारमा ल्याएर शपथ खुवाइयो र पुनः कारागारमा पठाइयो। नागरिक उन्मुक्ति पार्टी जेलभित्र जन्मिसके पछाडि प्राप्त गरेको नतिजा र समाजको चर्को दबाव र राजनीतिक रूपमा नेपालमा अवस्थित राजनीतिक दलहरूले यो मान्छे निर्दोष छ भनेर यसलाई राजनीतिक रूपमा निरूपण गर्नुपर्छ भनेर राष्ट्रपतिको विशेष आममाफीबाट म रिहा भएँ। कारागारबाट रिहा भएदेखि अहिलेसम्म म पार्टीकै काममा लागिराखेको छु। उत्पन्न परिस्थिति मेरा कारणले होइन नि। हरेक पार्टीमा परिस्थिति उत्पन्न हुन्छ, तपाईले देखिराख्नु भएको छ। कहिले अन्य पार्टीका मन्त्रीले गरेको भ्रष्टाचारका कारण सदन बन्द हुन्छ, कहिले ठूला दलका दर्जनौं माननीयहरू उपप्रधानमन्त्रीहरू भ्रष्टाचारका नाममा जेलमा हुनुहुन्छ। गर्नेले भोग्छ या गर्नेले भोग्ला, आरोप लाग्दैमा पुष्टि हो भन्ने छैन। तर उत्पन्न एउटा विषयका कारणले तपाईको झ्याउझ्याउ र क्याउ क्याउ यति धेरै किन भनेर मैले प्रतिप्रश्न गर्यो भन्ठान्नु होला। मैले सम्झाएको मात्रै हो। म केन्द्रीय सदस्य हुँ, म केन्द्रीय सचिव हुँ, महासचिव हुँ, उपाध्यक्ष हुँ, वरिष्ठ उपाध्यक्ष हुँ। पहिला यो कुराको महसुस गर्नुहोस्। नागरिक उन्मुक्ति पार्टीभित्र मेरो पनि जिम्मेवारी छ भन्ने कुराको महसुस गर्नुहोस्। नागरिक उन्मुक्ति पार्टीका बारेमा केही व्यक्तिहरूले तारन्तार लेखिरहनुहुन्छ। म लेख्ने व्यक्तिका बारेमा भन्दैन, तर विषय, स्थिति र परिस्थिति स्पष्टै छ। उहाँ अन्य पार्टीको बारेमा लेख्नुहुन्न। कांग्रेस, एमाले, माओवादी अन्य पार्टीसँग मतलब छैन। जसरी पनि नागरिक उन्मुक्ति पार्टीलाई जोही कोहीका बीचमा भाँजो ल्याएर विभाजन गराउने उहाँको लक्ष्य, उहाँले कसम खानु भएको छ। यो देशका लेखक हुँ भन्नेहरूले पनि नागरिक उन्मुक्ति पार्टीकै विरुद्ध मात्रै कलम चलाउँछन्, तारन्तार कलम चलाउँछन्, अन्यसँग होइन। यसको प्रतिवाद पार्टीका सदस्य साथीहरूले गर्नुपर्छ। यो बैठक पनि विधानत बोलाइएको बैठक हो। मलाई पनि थुप्रै पत्रकार साथीहरूले फोन गर्नु भएको थियो, गर्नुहुन्छ। म मिडियामा किन बोलिराखेको छैन, किन बोल्दैन म मिडियामा? बोलेर फाइदा के छ? हाम्रो केन्द्रीय समितिको बैठक बोलाइएको छ, त्यहाँ मलाई विशेष आमन्त्रण गरिएको छ, म त्यहाँ बोल्छु नि। अब नागरिक उन्मुक्ति पार्टीको बैठक वैधानिक या अवैधानिक भनेर व्याख्या गर्ने महानुभाव को परिचालित व्यक्ति होइन उहाँ। मैले थुप्रै वरिष्ठ पत्रकारहरूलाई सम्झाएपछि यो समाचार बाहिर आएन। हरेक 2 वर्षमा संसदीय दलले आफ्नो विधान संशोधन गर्नुपर्छ। नागरिक उन्मुक्ति पार्टीको संसदीय दलले आफ्नो विधान संशोधन गर्नका लागि गुहार्ने भनेको केन्द्रीय समिति नै हो। अनि संसदीय दलको नेताले केन्द्रीय समितिको बैठक बोलाएर हाम्रो विधान संशोधन गरिदियो भन्न पाउँदैन। अनि नागरिक उन्मुक्ति पार्टीको महासचिवले बैठक बोलाउन पाउँदैन। विधानमा स्पष्ट व्याख्या छैन महासचिवले बैठक बोलाउने छ भनेर। उहाँ नागरिक उन्मुक्ति पार्टीको महासचिव हो त। उहाँको महासचिव भएर कार्यक्रम सञ्चालन गरेको दर्जनौं केन्द्रीय समितिको बैठकमा हामी बसेका छौं त। हामीले पनि निर्वाचन आयोगलाई सोधेका छौं। हो, हामीले निर्वाचन आयोगले जे जवाब दिन्छ त्यसलाई सार्वजनिक गरेनौं, गर्दैनौं। किन? त्यो हाम्रो पार्टीभित्रको विषय हो। एउटा उखान छ नि, अपना ही खोटा सिक्का निक्ले, अपना ही सिक्का खोटा निक्ले तो किसमें लगाएगा दाउ।
एउटा साथीले जुवा खेल्छ रे, अनि उसँग खोटो पैसा हुन्छ। साथीले भन्छन् बाजी लगा, बाजी लगा। ए भाइ, मसँग खोटो सिक्का छ, चल्दै चल्दैन त म कसरी बाजी लगाउँ तसँग? अनि नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समितिको बैठकले गरेको निर्णयलाई कसरी लैजाने? गरिएका दर्जनौं निर्णयहरू किन बर्खास्तमा परे, किन हुँदैनन्? त्यो मैले गर्दा हो। म हरेक पटक तपाईले गरेको निर्णय लिएर निर्वाचन आयोग पुग्छु। मलाई निर्वाचन आयोगको बारेमा भन्नु केही छैन, तर निर्वाचन आयोगले यसपालि स्पष्ट जवाब दिएको छ कि हाम्रो निर्वाचन आयोगमा अध्यावधिक कुराहरू मात्रै मान्यता प्राप्त हुन्छ भन्ने हुँदैन राजनीतिक दलका लागि। तपाईको रजिस्टर माइन्युट होला नि, तपाईको आफ्नो केन्द्रीय समितिको माइन्युट होला नि। यी अहिलेसम्म हामीले नेकपा माओवादीको महाधिवेशनलाई अध्यावधिक गरेका छैनौं। के नेकपा माओवादी वैधानिक होइन? हामीलाई निर्वाचन आयोगले भनेर पठाउँछ। साँच्चै यो देशका सबै ठूला दलहरूको प्रायजसोको अध्यावधिक सिद्धिएको छैन, हाम्रो मात्रै अध्यावधिकको कुरा होइन। अब हाम्रो अध्यावधिकै हुँदैन, किन हुँदैन त? मेरा कारणले हुँदैन। अध्यावधिक नहोला, तर नागरिक उन्मुक्ति पार्टीको र यो पार्टीको संगठन विस्तार, यो पार्टीको कार्यदिशाको बारेमा छलफल गर्नु त जरुरी छ नि। खै हाम्रो प्रशिक्षण? नागरिक उन्मुक्ति पार्टीको कोर टिमभित्र रहेको मान्छेले स्ट्याटस लेख्ने कि बैठकमा छलफल भएर आफ्ना कुराहरू राख्ने? अहिले बोलाइएको बैठकले गम्भीर रूपमा लेला नि। मैले पनि अध्यक्षले भनेको भनाइ अनलाइन खबरहरू मार्फत थाहा पाएँ। यो मैले बोलाएको बैठक होइन, यो वैधानिक होइन। यसो भनेर अध्यक्षजी पन्छिन पाउनुहुन्न। ओहो, साथीहरूले बैठक बोलाउनु भएछ, के कारणले बैठक बोलाउनु भएछ, उहाँले सोधीखोजी गर्नुपर्छ। उहाँ अध्यक्ष भइसके पछाडि हरेक सदस्य साथीहरू उहाँको परिवार हो। उहाँहरूसँग प्रतिशोधको भावना राख्नु गलत कुरा हो। अहिले उत्पन्न परिस्थिति हाम्रा कारण होइन, तपाईको कारणले सिर्जना भए, तपाईको कारणले उत्पन्न सिर्जना भए पनि हामीले तपाईसँग सम्पर्क राख्ने प्रयास प्रयत्न त गरेकै छौँ नि। तपाई केन्द्रीय समितिको बैठकमा आउनुपर्छ, स्पष्ट रूपमा जवाब दिनुपर्छ। जनता अन्यलमा छन्, के चाहन्छन् त? हाम्रो पार्टीको अध्यक्षलाई मुद्दा लाग्यो, खै त जवाब, खै त उहाँले दिनुभएको, खै त भन्नुभएको? एउटा मुखले मात्रै बोलेर हुँदैन नि। केन्द्रीय समितिमा आएर तपाईँले आफ्नो भावना राख्नुभयो भने त भोलि लाख मुखले तपाईँको पक्षमा या विपक्षमा कुराकानी गर्ला। निराकरणको बाटो दिनुपर्छ, निकास दिनुपर्छ। पार्टीलाई बन्धक वा निरकुश बनाउन पाइँदैन। यसको निकास तपाईले नै दिनुपर्छ, तपाईले भन्नुपर्छ। र मैले धेरै साथीहरूलाई भनिसकेको छु, म सानैदेखि संघर्ष गर्दै आएको कलाकार भावना भएको साहित्यकार मान्छे, बडा छिटो चोट लाग्छ मलाई। सबैलाई सहयोग गर्ने मेरो बानी छ।